सबैजनालाई स्वागत छ। यो भिडियोमा म 2057 सालमा अर्थात् सन् 2000 को डिसेम्बर महिनामा नेपालमा घटेको कुख्यात ऋतिक रोशन प्रकरणको नालीबेली प्रस्तुत गर्नेछु। सन् 2016 जनवरीमा हिन्दुस्तान टाइम्सलाई दिएको एउटा अन्तर्वार्तामा मधेसी नेता सीके राउतले भनेका थिए, सन् 2000 को डिसेम्बरमा ऋतिक रोशन काण्ड हुनु अगाडि म आफूलाई असली नेपाली मान्थेँ, तर त्यो घटनाले मलाई मधेसी बनायो। ऋतिक रोशनको एउटा कथित नेपाल विरोधी भनाइलाई लिएर नेपालभर दङ्गा फैलाइयो र मधेसीलाई निशाना बनाइयो। ऋतिक रोशनले त्यस्तो कुनै कुरा भनेको कुरालाई अस्वीकार गरे। त्यो बेला म काठमाडौँमा इन्जिनियरिङको विद्यार्थी थिएँ र त्यहाँ हिउँदे बिदामा बसेको थिएँ। मैले मेरै आँखाले देखेँ मधेसीहरू निर्ममतापूर्वक कुटिएको, मधेसीहरूका घर जलाइएको। म आफै आफ्ना नजिकका साथीहरूको शिकार बने। त्यो घटनाले मलाई वास्तवमै आफैतिर हेर्न र आफ्नो पहिचान र राष्ट्रियताको खोजी गर्न बाध्य तुल्यायो। ऋतिक रोशन काण्डका बेला म भर्खर चितवन झरेर कक्षा 11मा पढ्दै थिएँ। सिङ्गो पृथ्वीलाई एउटै देश बनाउने अन्तर्राष्ट्रियतावादी वाम पाठशालामा दीक्षित मेरा लागि त्यो घटना सर्वथा अनपेक्षित थियो। कारण धमाधम देशैभर अनुहारको रङ र बोलीको लवजका आधारमा मानिसहरूलाई भारतीय करार गर्दै हमला गर्दै थिए युवाहरू राष्ट्रवादका नाममा। तिनका पसलमा लुटपाट, तोडफोड र आगजनी गर्दै थिए। तिनमा पनि कम्युनिस्ट भनिने पार्टीका युवा र विद्यार्थी सङ्गठनहरू घोषित रूपमै र सबैभन्दा बढी सङ्गठित रूपमा दङ्गामा उत्रिरहेका थिए। आफूले निर्माण गर्न लागेको भनिएको वर्गविहीन समाजमा अर्थै नरहने भनिएको देशमाथि अर्को देशको एउटा अभिनेताले भनेको भनिएको साधारण कुरालाई लिएर आफ्नो अगाडि आइपुग्ने निर्दोष व्यक्तिमाथि हमला गर्न जस्तो नीच साम्प्रदायिक र नस्लीय चेतना चाहिन्छ, त्यो त्यसभन्दा अगाडि मेरो कल्पनाभन्दा बाहिरको कुरा थियो। कम्युनिस्ट विचारधारा बोक्नेहरूको असली चेहरा र नेपालमा चल्तीमा रहेको राष्ट्रवाद र राष्ट्रियताको नस्लीय जरोबारे त्यो प्रकरणले मलाई धेरै कुरा सिकायो जस्तो लाग्छ। अब नेपालमा आक्कल जुक्कल बाहेक ऋतिक रोशन प्रकरण खासै चर्चामा आउँदैन। आओस् पनि किन? छोटो सामूहिक स्मृति हाम्रो सनातनी प्रवृत्ति बनिसकेको छ। हामी गल्ती गर्न, त्यसलाई बिर्सन र फेरि दोहोऱ्याउनमा यसै पनि खप्पिस छौँ। त्यसमाथि अब अर्को समुदायप्रति विषवमन र हिंसा गर्न 2057 सालमा चाहिँ लाठी बोकेर सडकमा निस्किरहनु पर्दैन। साम्प्रदायिक वैमनस्यले लैस एउटा वाक्पटु लठैत भेटियो भने 50जना युट्युबरहरू र केही टेलिभिजनका प्रस्तोताहरू समेत माइक र क्यामेरा बोकेर उसका अगाडि जान्छन् वा उसलाई जी हजुर गरेर स्टुडियोमै बोलाउँछन्। हतप्रभ भएर उसका अन्टसन्ट कुराहरू रेकर्ड गर्छन् र लाखौँ मानिससम्म पुर्याउँछन्, त्यो पनि घन्टै पछि, दिनै पछि। त्यो भिडियोहरूमा हजारौँ अरू उग्र साम्प्रदायिक राष्ट्रवादीहरूले आफ्ना भावना पोख्छन्। याद गर्नुहोस् त, 16 परिवार मारवाडीहरूले नेपाल सके भन्ने वाक्य तपाईँले अहिलेसम्म कतिपटक सुन्नुभयो? यसखाले सञ्जालीय बौलट्ठी सुरु हुनुभन्दा निकै अगाडि 2057को उक्त प्रकरण कति हास्यास्पद रूपमा सुरु भएको थियो भन्ने बुझ्न अग्रज पत्रकार मोहन मैनालीको एउटा गहन निबन्ध पढे पुग्छ। देखेको देश पुस्तकमा समाविष्ट नेपाली पत्रकारितालाई अनुजाको गुण शीर्षक निबन्धमा ऋतिक रोशनको काल्पनिक भनाइ सम्बन्धी लफ्फाबाजी कसरी सुरु भयो, कसरी फैलियो र त्यसमा कसले के के भूमिका खेले भन्ने सटिक विवरण छ। त्यसमा मोहन मैनाली लेख्नुहुन्छ, त्यतिबेला चितवनका विज्ञान पढ्ने केही युवाहरूलाई चर्चित हुने सनक चल्यो। विज्ञान सम्बन्धी पत्रिका निकालेर त्यो इच्छा पूरा गर्न खोजे, जुन असफल हुनु स्वाभाविक थियो। त्यसपछि उनीहरूलाई कसैले सल्लाह दियो पत्रकार बोलाउने। हिन्दी फिल्मका हिरो ऋतिक रोशनले नेपालीलाई मन पराउँदिन भनिदिएको अन्तर्वार्ता कुनै एउटा हिन्दी च्यानलमा प्रसारण भएको भनी त्यसको विरोधमा अलिकति कागजहरू भेला पारेर डढाउने। यो झिल्को नेपालका पहाडीहरू र त्यसमाथि पनि वामपन्थीहरूमा घाँटीसम्म आउने गरी भरिएको नस्लभेदी र हिंस्रक राष्ट्रवादको बारुदमा आगो सल्काउन काफी थियो। यस्ता कुराहरू पढिरहँदा 2057मा समाज कहाँ थियो भनेर थकथकी त हुन्छ नै, 2081मा आइसक्दा पनि हाम्रो चेतना कसरी उहीँका उहीँ रह्यो भन्ने थकथकी झन बढी हुन्छ। यति भनिरहँदा के चितवनका केही सन्की युवाहरूको स्टन्ट नै 4 जनाको ज्यान जाने र सयौं घाइते हुने गरी दङ्गा गराउन काफी थियो त? थिएन। सुकेतु मेहताले आफ्नो किताब maximum city Bombay lost and फाउन्डमा भारतीय सिने उद्योग र त्यहाँको भूमिगत गिरोहहरूबीचको सम्बन्धबारे लामै विवेचना गरेका छन्। ती गिरोहहरूको एउटा प्रमुख धन्दा हुने गर्छ हिन्दी फिल्ममा लगानी गर्नु, स्टार र सुपरस्टारहरूको ख्याति बेचेर अकुत कमाई गर्नु अनि ती कलाकारहरूलाई नियन्त्रण गरेर तिनले विश्वभर गर्ने स्टेज कार्यक्रमहरूको कमाइबाट समेत हिस्सा असुली गर्नु। सन् 2000मा पहिलो फिल्म कहो न प्यार है सुपरहिट भएपछि रातारात स्टार बनेका ऋतिक रोशनमाथिको त्यस्तो नियन्त्रण जमाउन चाहन्थ्यो दाउद इब्राहिमको डी कम्पनीबाट छुट्टिएर बनेको अबु सलेमको गिरोह। तर ऋतिकका बाबु तथा उक्त सिनेमाका निर्देशक राकेश रोशनले ऋतिकलाई अबु सलेमको लगानी भएको फिल्ममा अभिनय गर्न दिन अस्वीकार गरेपछि सलेमका सुटरहरूले त्यही वर्ष उनको छातीमा 6वटा गोली दागेका थिए। तुरन्त उपचार पाएकाले उनको ज्यान मुस्किलले जोगिएको थियो। ऋतिक रोशन प्रकरणका बेला दङ्गा फैलाउने गरी भ्रामक समाचार उराल्ने काम गरेका तत्कालीन स्पेस टाइम दैनिक र च्यानल नेपाल टेलिभिजनका मालिक जमीम शाहको पाकिस्तानमा आधारित त्यस्ता गिरोहहरूसितको सम्बन्धबारे त्यो बेला भारतीय मिडियाहरूले निकै लेखेका छन्। तीमध्ये धेरैले भारतीय गुप्तचर निकायहरूलाई उद्धृत गर्ने गर्छन्। ती सबै कुराहरूको स्वतन्त्र पुष्टि हुन कठिन छ, तर पनि त्यो प्रकरणका बेला शाहको स्वामित्वको मिडियाले दङ्गा फैलाउनमा खेलेको भूमिका पनि कसैबाट लुकेको थिएन। च्यानल नेपाल जस्तो टेलिभिजन र स्पेस टाइम जस्तो स्थापित राष्ट्रिय दैनिकले त्यसरी नउरालेको भए चितवनको एउटा स्थानीय दैनिकबाट सुरु भएको त्यस्तो दुष्प्रचार देशभर आगोको झिल्को झैँ फैलिने सम्भावना निकै कम थियो। फेब्रुअरी 2010मा जमीम शाहको हत्या भए लगत्तै प्रकाशित समाचारमा बीबीसीले यस्तो लेखेको अहिले पनि भेटिन्छ। उनको टेलिभिजन च्यानल च्यानल नेपाल 10 वर्ष अगाडि एक बलिउड स्टारले नेपाल विरोधी अभिव्यक्ति दिएको भन्ने गलत हवाला दिएर दङ्गा फैलाएका कारण अस्थायी रूपमा प्रतिबन्धमा परेको थियो। त्यसबेला भर्खर रिलिज भएको ऋतिक रोशनको दोस्रो फिल्म मिसन कश्मीर पनि हिट हुँदै गर्दा कम्तीमा नेपालमा त्यसको बजार धराशायी बनाएर उनका बाबु राकेश रोशनसित अबु सलेमले बदला लिन खोजेको भनेर सुकेतु मेहताले आफ्नो किताबमा लेखेका छन्। त्यही प्रयोजनका लागि उनको गिरोहले जमीम शाह मार्फत यहाँको दङ्गाको आगोमा घिउ थपेको भन्ने सुकेतु मेहताको निष्कर्ष छ। हुन पनि जमीम शाह नेपालमा टिभी र पत्रिकाका मालिक मात्रै थिएनन्। काठमाडौँको केबल टेलिभिजन व्यवसायमा उनको एकछत्र राज थियो। नेपालको पहिलो स्याटेलाइट टिभी च्यानल नेपाल एसियाका 52 देशमा प्रसारण हुन सक्थ्यो। काठमाडौँवासीले टेलिभिजनमा के हेर्न पाउने र नपाउने भन्ने निर्धारण गर्नमा जमीम शाहको महत्त्वपूर्ण भूमिका थियो। ऋतिक रोशन प्रकरणको परिणामस्वरूप नेपालमा मिसन कश्मीर र अरू हिन्दी फिल्महरूमाथि त निषेध लाग्यो नै, भारतीय केबल टेलिभिजन समेत तत्कालका लागि बन्द भए। यसरी जब सुदूर दक्षिण पश्चिमको बम्बई नगरमा चलेको लेनदेन र धन्दाको मामुली विषय ऋतिक रोशनले बोल्दै नबोलेको एउटा वाक्यको काँधमा चढेर नेपाल आइपुग्यो, त्यसले नेपालमा वामपन्थीदेखि राजावादी कित्तासम्मबाट राष्ट्रियताको ठेक्का दाबी गरिरहेका नेपालीहरूमा साम्प्रदायिकताको अन्धो नशा जाग्यो। यति सबै भन्दै गर्दा तपाईँहरू कसैलाई त्यो प्रकरण बहकिएका युवाहरूको क्षणिक आवेग वा उत्तेजनाको परिणाम लाग्छ भने म फेरि मोहन मैनाली दाईको उल्लेखित निबन्ध पढ्न सिफारिस गर्छु। त्यसमा त्यो बेला देशका प्रमुख पार्टीहरूले खेलेको भूमिकाबारे यस्तो लेखिएको छ। नेकपा एमाले त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विरुद्ध खोइरो खन्दै थियो। त्यसका नेताहरूले यही कुरालाई न्यु बनाएर गिरिजालाई हटाएर आफू सत्तामा जाने सपना देखे। त्यसैले उनीहरूले ऋतिक रोशनले त्यसो भनेकै हो भनेर आगोमा घिउ थपे। उग्र राष्ट्रवादीहरूले पनि आफ्नो नाथ्रो फुटाएर देशभक्ति प्रदर्शन गर्ने राम्रो अवसर पाए। हुँदाहुँदा नेपाली काङ्ग्रेसकै एउटा चिरा पनि गिरिजा विरुद्धको यस आगोमा घिउ थप्न अघि सर्यो अनकोट। अनि हजारौंको सङ्ख्यामा राष्ट्रियता जोगाउन सडकमा निस्के सबै रङका राष्ट्रवादीहरू र अन्धाधुन्दा आक्रमण गर्न थाले वर्षौंदेखि सँगै बसेका आफ्नै साथीहरूलाई समेत।
सिनेमा हल र पसलहरूमा तोडफोड र लुटपाटपछि राष्ट्रवादीहरूको भिड भारतीय दूतावासमाथि हमला बोल्न निस्क्यो। बदलामा प्रहरीले गोली हान्यो। दुई किशोरहरूको त्यहीँ गोली लागेर मृत्यु भयो। दङ्गाकै क्रममा थप दुईजनाको ज्यान गयो, जसमध्ये एक घरमै बसेकी निर्दोष बालिका थिइन्। 180 भन्दा बढी मानिसहरू घाइते भए। नेपाली अन्ध उग्र पहाडी राष्ट्रवादको अहिलेसम्म पनि सपाट अनुहार त्यही हो। अनि वामदेव गौतम जस्ता राष्ट्रवादी कम्युनिस्टहरूले त्यही अन्धो भिडमा समावेश भएर निरर्थक प्रयोजनका लागि गोली खाएर शहीद समेत हुन नसकेका तिनै किशोरहरू र बालिकाको लासमाथि आफ्नो राष्ट्रवादिताको प्रमाणपत्र हासिल गरेका हुन्। हालै जब म प्राध्यापक विजयकान्त कर्णसित बोधवार्ताका लागि बसेँ, ऋतिक रोशन प्रकरणको अनुभव सम्बन्धी प्रश्न मैले उनलाई राख्ने धेरै प्रश्नहरूमध्ये एउटा मात्रै थियो। तर जब म त्यो प्रश्नमा पुगेँ, उनी भक्कानिए। कारण सिके राउत झैँ उनी पनि आफूलाई त्यसअघि नेपाली बाहेक अरू केही सोच्दैनथे। तर जब आफ्नै घरमा दिनभर चुकुल लगाएर लुकिबस्नुपर्ने भयो, जब सडकमा निस्कँदा भिडले लखेटेर ज्यान जोगाउन मुस्किल भयो, जब छोरीले स्कुलबाट फर्केर बाबा हामी मधेसी हो भनेर सोधिन्, उनको हृदय चिरा पर्यो। जुन देशलाई उनी आफ्नो भन्थे त्यो देशले त उनलाई पराई मात्रै होइन, सडकमै मरणासन्न हुने गरी कुटिन र मारिन लायक अपराधी पो ठहरायो। सडकमा अबुझ युवाहरूले मात्रै त्यस्तो गरेको भए पनि एउटा कुरा हुन्थ्यो। देशले मानेका नेताहरू बीबीसीदेखि संसदसम्म पुगेर भन्दै थिए, यो त राष्ट्रियतामाथि भएको प्रहारको स्वस्फूर्त प्रतिवाद थियो। नेपाल मेरो देश होइन भने कुन हो त मेरो देश? यसरी जीवनभर आफू खडा भएको धरातल भाँसिए झैँ लाग्यो। काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा सुविस्ताजनक जीवन बिताइरहेका, त्रिभुवन विश्वविद्यालयमा पढाइरहेका विजयकान्त कर्णलाई समेत। हिंसाबाट बच्न रातारात काठमाडौँ र अरू सहर छाडेर खाली खुट्टा मधेसतिर हिँडिरहेका, साइकल चलाइरहेका विभिन्न मधेसीहरूलाई त्यो अनुभव अझ कति त्रासदीपूर्ण भयो होला। त्यो बेलाका मिडियामा आन्दोलनकारी, विद्यार्थी र दलका नेताहरूका चर्का राष्ट्रवादी भाषण सुनेका भए उनीहरूलाई लागेको हुनुपर्छ, यो कस्तो देश हो जसको राष्ट्रियता सुरक्षित गर्नलाई सडकमा निहत्था नागरिक कुटिनुपर्छ, लखेटिनुपर्छ र मारिनुपर्छ। यो कस्तो देश हो जहाँ एउटा समुदायका मानिसले राष्ट्रियता जोगाउने नाममा अर्को समुदायका मानिसमाथि निर्घात हिंसा र निषेध गर्छन्। बुद्ध जन्मेको यो कस्तो देश हो जहाँ बुद्धका तिब्बती अनुयायीहरू चीनको पैताला मुनिबाट फुत्केर आएपछि निर्ममतापूर्वक पक्रेर तिनलाई घिसार्दै र यातना दिँदै लगेर त्यही चीनलाई हस्तान्तरण गरिन्छ, ताकि ती पैताला मुनिको मुनि नै रहून्, आफैलाई जलाएर आत्मदाह गरून्, तर भागेरै भए पनि स्वतन्त्रताको सास फेर्न नपाउन्। यो कस्तो सभ्य समाज हो जहाँ बच्चालाई जन्मिन साथ हामी विश्वकै सबैभन्दा महान न्यायमूलक र सहिष्णु समाज भनेर घोकाइन्छ, तर उसको बोली फुट्न साथ सडकमा आएको अर्को समुदायको मानिसलाई जात, भाषा वा रङ्गको आधारमा विभेदकारी बोलीचाली र व्यवहार गर्न सिकाइन्छ। ऋतिक रोशन प्रकरण जस्ता घटनामा सडकमा देखिएको उत्तेजनाले नेपालको राष्ट्रियतालाई निर्धारित गर्दैन वा अब अवस्था बदलिसकेको छ जस्तो तपाईहरुलाई लाग्छ भने म थप दुईटा दृष्टान्त सुनाएर यो भिडियो टुङ्ग्याउँछु। 2073 सालको माघको अन्ततिर म बागलुङदेखि नुनतेल मार्गमा पदयात्रा गर्दै एक साँझ बुटवलमा गाउँले दाईको डेरामा बास बसेको थिएँ। त्यो बेला देशका धेरै ठाउँमा 2072 सालको संविधानले दिएको सङ्घीयताप्रति असन्तुष्टि चर्केको थियो। संविधान संशोधन मधेसवादी दलहरूको मुख्य माग थियो भने प्रदेशको सीमा र राजधानीको विषयलाई लिएर पहाडमा समेत असन्तुष्टि थियो। मलाई बास दिने दाई थिए एमालेको कर्मचारी सङ्गठनका केन्द्रीय स्तरका नेता। त्यो बेला बुटवलका पहाडी मानिसहरूबीच एमाले फैलाएको षड्यन्त्र कथा पत्याएर प्रचार गर्दै हिँडेका उनी भन्दै थिए, बुटवललाई पाल्पा अर्घाखाँचीबाट अलग गरेर प्रदेशको सीमा कोर्ने काम भारतले गराएको, ताकि बुटवल र यहाँभन्दा दक्षिणको सम्म भूभाग सबैलाई भारतमा गाभ्न सकियोस्। पछि गएर बुटवललाई पाल्पा, अर्घाखाँची र गुल्मीसहित लुम्बिनी प्रदेशमै राखियो। त्यस्तो हावादारी तर्क सुनेपछि दाईको अनुहार हेर्दा उनी त पुरापुर गम्भीर पो थिए। यस्तो लाग्थ्यो उनलाई आफ्नो आकलनमाथि कुनै संशय थिएन। मैले पनि गम्भीर मुद्रामै सोधेँ, कसरी?
उनले बेली विस्तार लगाए, उताबाट भारतीयहरू आएर मधेसीहरूको जमिन किन्दै जान्छन्, थपिँदै जान्छन् अनि एक दिन आफ्नो बहुमत पुर्याएर यताको प्रदेशलाई भारतमा मिलाउँछन्। ती दाईको, उनी जस्तै स्थानीय नेताहरूको र एमाले पार्टीको भारतीय शासकप्रतिको चाकरीभाव र भारत विरोधी नाराबाजीको दोहोरो मापदण्ड त कुनै नौलो कुरा थिएन। तर मधेसी समुदायका नेपालीहरूमाथि उनीहरूले गरेको सर्वथा निराधार संशय र त्यही संशयमा टेकेर बुटोल र वरिपरिका जिल्लाहरूमा बढोत्तरी भइरहेको एमालेको राजनीति देखेर म आश्चर्यचकित भएको थिएँ। आजसम्म पनि जति नै विश्वव्यापी भाइचारा र अन्तर्राष्ट्रियतावादको नारा रटे पनि नेपालका धेरै कम्युनिस्ट पार्टीहरूको भुइँतहको राजनीति यस्तै नस्लीय विभेद र निषेधको चेतनामा अडिएको छ। 2. केही महिना अगाडि ऋतिक रोशन काण्डकै राष्ट्रवादी लहर सम्झाउँदै काठमाडौँका मेयर बालेनले एउटा भारतीय फिल्मबाट एउटा संवाद नहटाएसम्म काठमाडौँ उपत्यकामा भारतीय सिनेमा चलाउन नदिने भनेर घोषणा गरे। त्यस सम्बन्धी उनका दुईटा ट्विट र एउटा फेसबुक स्ट्याटसमा आम पहाडीहरूले जे जस्ता प्रतिक्रिया दिएका छन् ती हेर्ने हो भने थाहा हुन्छ नेपाली राष्ट्रवादको अनुहार 2057 पछिका 24 वर्षपछि पनि उस्ताको उस्तै छ। फरक यति हो, उबेला अबु सलेम नामक डनले आफू भूमिगतै रहेर राकेश रोशनसित बदला लिन पहाडीहरूका साँगुरा दिमागमा रहेको उग्र राष्ट्रवादको स्विच अन गरिदिएको थियो। अहिले भने मधेसी समुदायमा जन्मेका बालेनले पहाडीहरू सामु आफ्नो स्वीकार्यता र लोकप्रियता बढाउने र आफूले राजनीतिक लाभ लिने सस्तो विकल्पको रूपमा त्यही स्विच अन गरिदिएका थिए। त्यसपछिका दिनमा नयाँ भनिएको अर्को राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यो होडमा कति पछि परेको छैन र यसरी सङ्कीर्ण नस्लीय राष्ट्रवाद आज पनि नेपालको राजनीतिलाई दिशानिर्देश गर्ने अवस्थामा छ। भलै त्यसको पटकथा लेख्ने मानिसहरू सधैँभर मुम्बईको भूमिगत गिरोहका नायकीहरू हुने गर्दैनन्। यी विषय समेटिएको तर यिनमा सीमित नरहेको प्राध्यापक विजयकान्त कर्णसँग मैले गरेको बोधवार्ताको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा राखेको छु। झन्डै 2 घन्टा लामो संवाद छ, कृपया त्यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसले आज हामीले चर्चा गरेको विषयले नेपालका मधेसवासी नागरिकहरूलाई उतिखेर कस्तो असर पारेको थियो र अहिलेसम्म पनि नेपाल राज्य र मधेसी मूलका मानिसहरूबीचको सम्बन्ध के कस्तो छ भन्ने कुरा प्रश्न पार्न त्यसले धेरै सहयोग गर्नेछ। भिडियो यहाँसम्म हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन तथा यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुन म एकदम अनुरोध गर्दछु। तपाईँहरूले त्यसो गर्नुभयो भने यो र यस्तै भिडियोहरू अझ धेरै मानिसहरूसम्म पुग्नेछ र हाम्रो जुन यो बोधवार्ताको कम्युनिटी जुन बन्दैछ त्यो अझ फैलिँदै जानेछ भन्ने मेरो विश्वास छ। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्म यहाँहरू सबैलाई धन्यवाद, नमस्ते।